मान्छेलाई मोहनीले कहाँबाट कहाँ पुऱ्याउँछ। मान्छे साइको हुन्छ, पागल जस्तै हुन्छ, डिप्रेसनमा जान्छ, बौलाउँछ।
बौलाउँछ।
मलाई त त्यस्तै हुन्थ्यो, सेम त्यस्तै हुन्थ्यो क्या।
त्यस्तै हुन्थ्यो।
मैले लिएको भनेको सपनाको वरमा दक्षिणकाली आमा मनोकामनामा गोर्खाकालीका माताको मन्त्र सपनामा दिएको मन्त्र प्राप्त गरेको हो। नभएको मान्छेहरूको पनि उपचार गर्छु,
बच्चा नभएको नि उपचार गर्न सकिन्छ।
सकिन्छ।
दर्शकबिन, सामाजिक सञ्जालमा एकदमै चर्चित भाईरल रितु बस्नेत र भर्खर भर्खर सामाजिक सञ्जालमा उदाउँदै गरेका 16-17 वर्षका भर्खरका कलिला झाँक्री हाम्रो माझ हुनुहुन्छ। केही समय अगाडि रितु बस्नेत मलाई कसैले मोहनी लगायो, म बिमारी भएँ भन्दै उहाँ झाँक्री कहाँ आउनुभएको थियो र उपचार पनि पाइसकेका छन्। एक दुई दिन अगाडि के कसो भयो हामी बुझ्नेछौँ। तपाईँहरूलाई नमस्कार, स्वागत छ।
नमस्ते।
धन्यवाद।
तपाईँलाई रितुजी मोहनी कसले लगायो?
अब त्यो कसले लगायो भनेर त भन्न मिलेन नि त, मिल्दैन।
मिल्दैन? केटीले लगायो केटाले लगायो भन्ने हुन्छ होला नि त।
खै त अब केटा केटी हो थाहा छैन।
मोहनी केटीले लगाउनु मिल्छ मिल्दैन?
मिल्छ मिल्छ
मिल्छ है। कतिपय सञ्जालमा आएको छ नि त, केटी केटी बिहे, केटा केटा बिहे भन्ने नि, मिल्न चाहिँ मिल्छ है।
हजुर।
मिल्छ।
उहाँलाई के केटीले लगायो होला कि केटाले लगायो, के पत्ता लाग्यो?
केटाले लगायो, केटा लगाएको हो।
केटाले लगाएको। तपाईँले उपचार गर्नुभयो।
मैले उपचार गरेको हो।
अस्ति उपचार गरेपछि यो 2-3 दिनमा के फरक पाउनुभयो तपाईँले रितुजी?
धेरै फरक पाएको छु मैले चाहिँ।
हो?
हजुर पहिलाको भन्दा पनि अलि सन्चो हुँदै गइरहेको छ।
यही केटोले लगाएको भन्ने तपाईँलाई थाहा भइसकेको छ?
थाहा भइसकेको छ, तर हजुर, तर भन्न मिल्दैन।
थाहा छ है। तपाईँलाई त्यो केटोको को पछि पछि लागौँ लागौँ जस्तो हुन्छ?
पहिला हुन्थ्यो, अहिले चाहिँ भएको छैन फेरि।
ए पहिला हुन्थ्यो त्यो केटोलाई कता देखौँ कहाँ देखौँ के गरौँ कसरी पछि लागौँ भन्ने हुन्थ्यो,
यो पहिला त हुन्थ्यो, स्योर हुन्थ्यो। उसैसँग टाँसेर बस्न मन लाग्ने होइन, अनि नै तर त्यस्तो हुन्थ्यो।
अनि बस्नु पनि भयो।
अनि जब मैले अब फुकेँ अनि त्यसपछि अलि सन्चो भइरहेको छ, त्यस्तो भएको छैन अहिले चाहिँ।
ए तपाईँलाई अगाडिका दिनमा बिहे गर्ने तरिकाले मोहनी लगाएछ कि रमाइलो गर्ने तरिकाले मात्र मोहनी लगाएर?
हजुर। अब मलाई त्यो त के थाहा हो, थाहा छैन त्यो त।
त्यो थाहा हुन्न है?
नै त्यो थाहा हुँदैन नि त।
होइन, भेटेर गफगाफ भएको भए ल बिहे गर्छु तिमीलाई रितु, तिमीलाई म मन पराउँछु, यसो गर्छु उसो गर्छु भनेर भन्यो कि?
खै त अब त्यस्तो चाहिँ खै अब थाहा छैन क्या, कसरी लाउनु भयो मलाई थाहा छैन, कसरी लगाएँ मोहनी अब त्यो त लाउने मान्छेलाई थाहा होला।
मोहनी कसरी लाउँछ केटा मान्छेले, ल भनिदिनुहोस् त गुरुजी।
फोटोको भरमा पनि लगाउँछ।
फोटोको भरमा
अहिले सामाजिक सञ्जालमा फोटो हटाहटै पाउँछ।
पाउँछ।
फोटोको भरमा पनि लाउन सकिन्छ, लुगा फाटोमा नि लाउन सकिन्छ, खानेकुरामा पनि लगाउन सकिन्छ।
रितुलाई चाहिँ के बाट लगायो? लुगाबाट कि फोटोबाट?
उसलाई चाहिँ कपडा, लट्टा कपडाबाट, उसले लाउने कपडा, अनि हो, अनि एउटा फोटोबाट पनि हो।
कपडाबाट? कपडाबाटै हो है, फोटोबाट पनि। त्यो फुक्का गर्न सकिन्छ।
सकिन्छ।
फुक्का गर्दाखेरि पाप लाग्ला नि त, त्यो केटोले रितुलाई धेरै मन पराएको होला, बिहे गर्ने सोचमा थियो छ होला त्यो केटो मान्छे,
त्यो पाप होइन, अनि त्यस्तो होइन। मोहनी फुकाउनु भनेको पाप होइन, सबभन्दा ठुलो धर्म गरेको हो।
धर्मै हो।
मान्छेलाई मोहनीले कहाँबाट कहाँ पुऱ्याउँछ। मान्छे साइको हुन्छ, पागल जस्तै हुन्छ, डिप्रेसनमा जान्छ, बौलाउँछ।
बौलाउँछ।
मलाई त त्यस्तै हुन्थ्यो, सेम त्यस्तै हुन्थ्यो क्या।
त्यस्तै हुन्थ्यो।
दिमागमा चाहिने भन्दा नचाहिने कुरा, अनैतिक कुराहरू मात्रै खेल्ने हुन्छ।
ए
त्यस्तो हुन्थ्यो।
मोहनी फुकाएपछि त्यो हुँदैन। अहिले उसलाई यस्तो भएको छैन, पहिले हुन्थ्यो उसलाई त्यस्तै। मैले अहिले भर्खर जे बोलेँ त्यस्तै हुन्थ्यो, अहिले कम भइसकेको छ।
भर्खर 16-17 वर्षको देखिन्छ तपाईँलाई यो झाँक्री पेसामा भनौँ अथवा झाँक्री कर्ममा कहिले लाग्नुभयो, कसरी सुरुवात भयो?
मैले झाँक्री पेसा मैले आफैले गरेको 9 वर्ष भइसक्यो।
9 वर्ष भइसक्यो।
मेरो घर परिवारले गरेको चाहिँ 3 पुस्ता खाइसक्यो। झाँक्री पेसा मेरो पेसा खानदानै हो भनौँ न।
ए खानदानै झाँक्रीबाट आउनुभयो। तपाईँको घर
अहिले पनि छ मेरो घर परिवारमा झाँक्री कतिजना छ भन्दाखेरि 18-19 जना छ।
19 जना छ। तपाईँको घर त ककनी।
मेरो घर ककनी,
ए
ककनी गाउँपालिका वडा नम्बर 1 कागती गाउँ।
अनि त्यो यो सिक्नुपर्छ कि आफै आउँछ कि यो तपाईँको यो भनौँ न कार्य गर्नको लागि मन्त्र यताउति
यस्तो हो, यो तपाईँको चाहिँ सिकेको मन्त्रले काम गर्दैन, सिकेको मन्त्रले काम गर्दैन
गर्दैन? अलिअलि गर्ला, धेरै गर्दैन होला।
होइन, 100मा 5% गर्छ। 100मा 5% चाहिँ सिकेको मन्त्रले पनि काम गर्छ। अब यस्तो हो, झाँक्री बने भन्ने बित्तिकै तपाईँ के भन्दाखेरि एउटा कुरो अब हजुरबाउको पालादेखि नै चल्दै आएको पेसा हो मेरो चाहिँ। अब मैले चाहिँ कोही हजुरबाउसँग, ठुलोबाउसँग, मेरो आफ्नै बाउसँग कसैसँग नि मन्त्र जन्त्र लिएको छैन अहिलेसम्म। मैले लिएको भनेको सपनाको वरमा दक्षिणकाली आमा मनोकामनामा गोर्खाकालीका माताको मन्त्र सपनामा दिएको मन्त्र प्राप्त गरेको हो।
ए ए सपनामा तपाईँलाई
सपनामा दिएको मन्त्र चाहिँ तपाईँको 100%मा 100% नै काम गर्ने हुन्छ।
के के काम गर्न सक्नुहुन्छ त तपाईँले?
मैले तपाईँको मोहनि लगाउने, मोहनि फेराउने, मोहनि बिग्रिएको मान्छेहरूलाई मोहनि निकाल्ने, अनि तपाईँको के के गर्छु भन्दाखेरि झाँक्री माताहरूको तपाईँको मन्त्र जन्त्र बिग्रिएर पागल हुने, एनटेन बरबराउने बिरामीहरूलाई ठिक बनाउँछु, काम्ने छोप्ने बिरामीहरूलाई ठिक बनाउँछु, हिगारको पनि उपचार गर्छु म, बच्चा नभएको मान्छेहरूको पनि उपचार गर्छु।
ए बच्चा नभएको नि उपचार गर्न सकिन्छ।
सकिन्छ। अब यस्तो हो एउटा कुरो, बच्चा नभएको भन्नाले के बुझिन्छ भन्दाखेरि तपाईँको अब उसको गर्भकुण्डली सर्वकुण्डली काटिदिने, अब उसको मोज काट्नुपर्नेहरूलाई चाहिँ म ठिक बनाउँछु।
तपाईँलाई एउटा कुरा सोध्नु, तपाईँको एउटा छोरी मान्छेको बच्चा भएन, छोरी मान्छे तपाईँहरूकोमा देखाउन जाँदाखेरि अनैतिक तपाईँहरूको क्रियाकलापले बच्चा हुन्छ अरे नि त, यो के हो?
त्यस्तो होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, होइन।
त्यो होइन, मन्त्रले नै हुन्छ त, हेरेरै हो।
मन्त्रले नै हुन्छ। हिगारको औषधि खानुपर्छ मान्छे, छोरी मान्छेको चाहिँ तपाईँको अब टाइम बाई टाइम महिनावारी नहुने, अब तपाईँको महिनावारी हुँदाखेरि पनि तल्लो पेट झर्ला चाहिँ दुख्ने हुने छोरी मान्छेहरूलाई चाहिँ तपाईँको हिगारको औषधि खान दिएपछि ठिक हुन्छ, महिनावारी टाइम बाई टाइम हुन्छ।
त्यो चाहिँ होइन, मैले भनेको चाहिँ होइन त्यस्तो।
होइन, त्यस्तो कहाँ हुन्छ, त्यस्तो होइन, त्यो हावा हो, होइन होइन, त्यस्तो हुँदैन हामीबाट,
फिल्महरूमा देखाउँछ त त्यस्तो, सिरियलहरूमा देखाउँछ, फुक्न त फुक्ने भन्छ न, अर्कै फुकेर बच्चा खाएको।
त्यस्तो अर्कै फुक्दैन हामीले,
सिरियलहरूमा त त्यो कपडाको हालेर
ए
त्यस्तो हुँदैन।
पराउँछन्।
छोरी मान्छेलाई अनैतिक व्यवहार हामीबाट चाहिँ हुँदैन कि।
ए
मैले अब जे जस्तो काम गरे पनि म आफैले गर्ने हो।
त्यत्रो
छोरी मान्छे पनि आउँछ, छोरा मान्छे पनि आउँछ। अब त्यहाँ मेरो आश्रममा तपाईँको लाइन बस्नुपर्ने हुन्छ, त्यहाँ लाइनमा बसेर जोखाना देखाउनु पर्ने हुन्छ।
ए
अब म त्यहाँ अब मान्छेको उपचार गर्ने हो कि त्यो छोरी मान्छेलाई अनैतिक व्यवहार गर्न जाने हो त? उपचार गर्नु परेन। म भनेर आइसकेपछि मान्छेलाई मैले सकेको सहयोग गरेर पठाउनु परेन।
होइन, हामीले आज प्रत्यक्ष रूपमा तपाईँसँग कुरा गर्न पाएको छौँ, सुनेको कुरा रियल हो कि साँचो हो कि के हो भनेर बुझ्नु खोजेको होइन।
होइन, त्यस्तो हुँदैन, होइन, त्यस्तो हुँदैन हामीबाट चाहिँ।
हामीलाई त अचम्म लाग्छ नि त, अब बच्चा बच्ची नै नहुने नै हुन्छ भनेपछि त धेरैले भन्छन् यो कुरा।
होइन, तपाईँको बच्चा बच्ची नै नभएको मान्छेलाई पनि केसम्मको चाहिँ हुन्छ, महिनावारी हुन्छ, कहिले एक महिना अगाडि हुने, कहिले एक महिना पछाडि हुने, अनि तपाईँको कहिले 15 दिन 20 दिन पछाडि हुने, कहिले 15-20 दिन पछाडि हुने, अगाडि हुने गरी 3-4 महिनामा एकचोटि मात्रै हुने मान्छेको चाहिँ तपाईँ छोरी मान्छेको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको हिगार हुन्छ, त्यो हिगारको औषधि खुवाउनुपर्छ। अनि तपाईँको त्यहाँ हिगारको औषधि खुवाइसकेपछि उसको टाइम बाई टाइम महिनावारी हुन्छ, अनि मात्रै बच्चा हुने हो।
ए ए ए ए अनि अरू अरू
अरू चाहिँ तपाईँको मैले काम्ने छोप्ने बिरामीहरूलाई पनि धेरै मैले निको बनाइसकेको छ। तपाईँको मैले साउदी, मलेसिया, कतार, दुबई बस्ने, इराक बस्ने नेपाली दिदीबहिनीहरूलाई पनि धेरै ठिक बनाइसकेको छु कि।
हो, धेरैको सेवा गर्नुभएको छ, उद्धार गर्नुभएको छ, उद्धार गर्नुभएको छ, बिरामी ठिक पनि भएको छ नि त।
धेरैको सेवा गरेँ मैले, सबैको उद्धार गरेँ, ठिक भइसकेको छ।
अनि हामीले एउटा कुरा सुनेको थियौँ, तपाईँलाई सानै उमेरमा एउटा गुरुले गुफा पनि लगाएर राखेका थिए अरे, के हो यो कुरा, के हो?
सानै उमेरमा। सत्य हो।
सत्य नै हो?
हो,
कस्तो हो यो बन झाक्री लाने यस्तो हो कि कस्तो हो?
बनजाङ्ग्रीले हो, बनजाङ्ग्रीले लिएर जाने तपाईँको त्यसमाथि। अनि बनजाङ्ग्रीले त्यहाँ मन्त्रको तन्त्र मन्त्र विधिहरू सिकाउने, अब यस्तो रोगको, यस्तो रोग व्यथाको तपाईँको यस्तो विधिबाट उपचार गर्नुपर्छ, अनि यस्तोसम्मको बिरामी भएकोलाई यसरी निको पार्नुपर्छ भनेर सिकाउनुहुन्छ।
वनमै लगाएर राखे, गुफामा, वनमा
वनमै भन्नाले अब वनमै भनौँ न,
कति दिन गुफामा बस्नुभयो?
त्यो तपाईँको अब त्यसको पनि टाइम डेट हुन्छ, 60 दिन, 45 दिन, 3 महिना, 6 महिना हुन्छ कि।
ए ए
तपाईँको म चाहिँ 3 महिना चाहिँ बसेको हो, 3 महिना बसेको।
3 महिना गुफामा।
तपाईँको मैले त्यो लाइनमा जाँदाखेरि मैले लसुन प्याजदेखि लिएर तपाईँको केही पनि खान मिल्दैन। लसुन प्याज माछा मासुदेखि तपाईँको त्यो मैले मन्त्र लिने बेलामा अब त्यो केही पनि लिन खान मिल्दैन सेवन।
खै ऋतुको अनुहार हामीलाई त अझ विश्वासै छैन, अनुहार मलिनै छ।
होइन, धेरै ठिक भएको छ अहिले चाहिँ।
धेरै ठिक भएको छ, तर मलिन छ त तपाईँको अनुहार,
हजुर होइन, दुब्लाएर होला।
दुब्लाएर निराश देखिएको छ। अरू पनि सन्चो छैन है क्या?
छ सन्चो छ।
अनि अब के प्रक्रिया हुन्छ त? पहिले अस्ति तपाईँले पूजाआजा गरेर झाँक्री कामेर ऋतुको मोहनी हटाउनको लागि तपाईँले केही कार्य गर्नुभयो, अब के हुन्छ त?
अब के प्रक्रिया हुन्छ भन्दाखेरि तपाईँको रितु बहिनीले मलाई तपाईँको औँसी पूर्णिमा टाइम टाइममा टाइम मिलाएर भेट्नु पर्यो। मोहनीको रागहरू अझै पनि उसको शरीरमा हुन्छ। त्यो रागहरू निकाल्नलाई उसले मलाई औँसी पूर्णिमा टाइम टाइममा मिलाएर भेट्नु पर्यो। फुकफाक गर्नुपर्छ उसलाई। हप्ता दिन महिना दिनमा एकचोटि उसले भेट्नै पर्छ मलाई। तपाईँ एक वर्षसम्म उसलाई मोहनीको रागहरू उसको शरीरमा हुन्छ। त्यो रागहरू चाहिँ तपाईँको हटपट निस्किँदैन। त्यो निकाल्नलाई बेला बेला टाइम बाई टाइम टाइम दिएर अब फुक्नु पर्यो। अब तपाईँको अझै पनि उसको शरीरमा केही नराम्रो चिजहरू छ भने त्यसलाई पनि मन्साउनु पर्यो, पन्छ्याइदिनु पर्यो। अब उसको शरीरमा चाहिँ अस्ति पहिले के के थियो भन्दाखेरि छारो मोहनी, गाह्रो मोहनी, लाल मोहनी र टुनामुना थियो। अब उसको शरीरमा मैले आज हेर्दाखेरि 100मा 80% चाहिँ तपाईँ कम भइसकेको छ कि कम भइसकेको छ।
बर्बादै भयो त ऋतु। त्यसो भए
कस्तो बर्बाद भन्नाले
तपाईँको अब
के ऊ
ऊ भन्नाले तपाईँको अब मोहनी फुक्न त टाइम नै लाग्दो रहेछ।
आउँछु उहाँलाई अब टाइम टाइममा भेट्न, अब फुक्न चाहिँ।
त्यसरी विश्व बनाउनै पर्यो।
होइन भने यस्तो हो, ऊ आउन भ्याउँदैन,
के गरी तपाईँले विश्व बनाउन नभ्याउँदैमा ऋतुलाई मोहनी लगाएर त्यो मान्छेले विवाह गरिदियो भने त
त्यसो हुँदैन। उसको अहिले मैले उसको पूजा गरेको दिनदेखि आजसम्म चाहिँ 100%मा 80% उसको रोगबेडा कम भइसकेको छ। नपट्या सोध्नुहोस्,
उसले बिहे गर्ने चान्स कम छ, अब
कम छ। चान्स कम भन्नाले तपाईँको बिहे त हुन्छ, एकजनासँग हुन्छ। आज एकजना भोलि अर्कोसँग बिहे गर्ने कुरो त हुँदैन नि।
हुँदैन।
अब जिन्दगीमा एकचोटि हो बिहे हुने भनेको होइन। अब कुनै मान्छे दुईचोटि गर्छ, त्यो उसको केही प्रब्लम पनि हुनसक्छ होइन। अब उसको बिहे हुन्छ, तर अहिले ऊ त्यस्तो अब बिहे गर्ने कुरामा चाहिँ अलिक कमै छ।
कसले कसले लगाएको कुन चाहिँ केटो रहेछ फोटो देखाइदिनुहोस् त।
त्यो फोटो देखाउनु मिल्दैन।
किन फोटो देखाउनु मिल्दैन? फोटो देखाउन किन देखाउनु?
देखाउनु न। त्यस्तो अपराध गर्न खोज्ने मान्छेको,
फोटो चाहिँ अपराधी छोप त्यस्तो फोटो देखाउनु मिल्दैन है यहाँ।
त्यस्तो अपराध गर्न खोज्ने तपाईँलाई मायाजालमा फसाएर मोहनी लगाएर टुनामुना लगाएर तपाईँलाई बे गरेर ल भने त भोलि तपाईँको जीवन बर्बाद हुन्छ।
अपराध गरेर त मलाई गर्यो नि त, तपाईँलाई त गरेको छैन नि त अपराध।
त्यस्तो अपराधीको देखाउनुहोस् फोटो।
मिल्दैन फोटो किन देखाउनु मैले त्यत्तिकै?
अब यस्तो हो, उसले अब कसलाई कसले मोहनी गरेको भने उसलाई थाहा भइसक्यो नि त।
होइन, देखाइदिए अरूले पनि त चिन्थे नि त भन्ने कुरो।
अब त्यही त मलाई कसले मोहनी लगाएको मैले मान्छे चिनिसकेँ होइन, अनि मैले उसको फोटो देखाउनु त मिडियामा बेइज्जत कमाउनु, उसको बेइज्जत हुँदैन उसको मैले फोटो देखाएँ भने?
त्यस्तो अपराध गर्न खोज्ने अपराधीको देखाउँछ।
अपराध त तपाईँलाई गरेको छैन, मलाई भयो नि त, तपाईँले किन बोल्नु पऱ्यो त? अनि चुप लाएर सोध्नु न के के सोध्ने हो,
ल
सोधे भइहाल्यो नि।
सोधैछौँ त, सोधिरहेछौँ।
अनि के फोटो देखा भनेको त अनि?
होइन, फोटो पनि दर्शकहरूलाई देखाइदिउँ न, को यो मोहनी लाउनेको भनेको अपराध हो नि त, त्यो पनि एउटा मोहनी लाउनु भनेको।
मिल्दैन। अपराध हो मैले माने, म फोटो देखाउँदिनँ,
अनि अपराध गर्न खोज्नेको फोटो देखाइदिनु त बाहिर।
यस्तो हो, तपाईँको फोटो चाहिँ सामाजिक सञ्जालमा देखाउन मिल्दैन।
मिल्दैन।
किन भन्दाखेरि तपाईँको यही मान्छेले गरेको भनेर प्रमाणित पनि नहुन पनि सक्छ नि त।
त्यही त
किन भन्दाखेरि यो मान्छेले रितु बस्नेतलाई मोहनी गरेको छ भने तपाईँ निधारमा लेख्या हुन्छ?
ए उसको मानहानि हुनसक्छ अथवा इज्जतमा दाग लाग्न सक्छ अथवा
हुन्छ। उसको दिमागमा हुन्छ, मनमा हुन्छ, मुटुमा हुन्छ। ऊ मोहनी लाउने मान्छेले मैले यसलाई यस्तो गरेको छ है, मैले यस्तो बिगारेको छ यसलाई भनेर उसको मनमा हुन्छ, दिमागमा हुन्छ होइन। अब हामीले सामाजिक सञ्जालमा आएर तपाईँलाई उसको फोटो यो हो भनेर देखाउनु त कुरो भएन नि त, भएन।
भएन। तपाईँले अघि भन्नुभयो नि त्यो एउटा बच्चा बनाउनु छ, त्यो चाहिँ खुब चाख लाग्दो भयो। बच्चा नहुने धेरैको छ, अनि
तपाईँको पनि भएको छैन क्या?
मेरो पनि छैन, भएको छैन।
बच्चा तिन होला।
आउनुहोस्, तपाईँको मलाई सम्झेर आउनुहोस्। तपाईँ बच्चा नहुने दिदीबहिनीहरूले अब उहाँको अब वीर वायु मसानहरूले पनि बच्चा खाइदिएको हुनसक्छ। कोही मान्छेको 3 महिना 4 महिनामा बच्चा फालिने, 6 महिनामा पनि फालिने हुन्छ। त्यो चाहिँ तपाईँको काँचो पिचासहरूले खाएको भन्छ के, काँचो पिचासहरूले चाहिँ खाइदिन्छ।
ल त्यो बच्चा नहुनेको भाँडो पनि त ठिक हुनु पर्ला नि त, फेरि औषधि उपचार गर्दैमा त भइहाल्ने होइन होला।
औषधि उपचार गरेर हुन्छ। तपाईँको बाँडो
जस्तो बच्चा कसरी हुन्छ होइन, के गरी हुन्छ त्यो बच्चा बस्ने ठाउँ अट्ने ठाउँ अथवा के के हुन्छ नि त्यो पनि त ठिक हुनु पर्ला नि त।
यस्तो हो, तपाईँको के हुन्छ भन्दाखेरि बच्चा बस्ने एउटा घर हुन्छ छोरी मान्छेको होइन। त्यो बच्चा बस्ने घरलाई पनि काँचो पिचास सरुवाहरूले बेच्यो भने त्यो घरलाई पनि सुकाइदिन्छ। हामीले अब यो चिजलाई यो चिज खुवाउनुपर्छ। काँचो पिचासलाई कालो कुखुरा बलिसली दिएर होइन, अब मन्साइदियो भने चाहिँ त्यो सुकेको घर बच्चा बस्ने घर सुकेको छ भने पनि फुकाइदिन्छ।
त्यो भाँडो नै चुहिने छ भने नि हुन्छ त, कसरी बनाउनुहुन्छ त?
त्यस्तो हुँदैन, त्यस्तो चाहिँ हावाकुर नगर्नु है तपाईँ मसँग, त्यस्तो हुँदैन।
के बोला यस्तो यो बासुले?
होइन, जे होस् हाम्रो ऊ स्त्रीको के भन्छ अब त्यो तल्लो पेट माथिल्लो पेट के के भन्छ होइन, अब त्यो हामीले सबै कुरा बिर्स्यौँ। पहिला स्वास्थ्य पाठेघर यस्ता यस्ता हुन्छ। ल ठिक छ, यो हावा भने हावै भन्नु होला, तर सत्यता हो है।
सत्यता हो, विश्वास गर्नु पर्यो कि सबैभन्दा ठुलो कुरो भनेको तपाईँले मलाई विश्वास गरेर आउनु।
त्यही त,
विश्वास गरेर आयो भने मात्र तपाईँको रोग व्यथा निको हुन्छ। तपाईँले मनमा मुटुमा तपाईँको दिमागमा एक ढोको जति पापको भारी भोगेर आएर चाहिँ तपाईँको काम हुँदैन। जुनसुकै झाँक्री मातालाई देखाउनुहोस्, तपाईँ दिमागमा नचाहिने कुरो यसलाई बिगार्छु त्यसलाई बिगार्छु भनेर त्यो बिरामीले होइन दिमागमा बोकेर मनमा राखेर आयो भने चाहिँ त्यसको रोग व्यथा निको हुँदैन।
होइन, हामीले नि तपाईँलाई बिगार्न खोजेको होइन, हामीले नि तपाईँको अब सत्य तथ्य त बुझ्न पऱ्यो नि, मिडियामा सत्य तथ्य राख्नुपर्छ।
हो
भोलिको दिनमा यो मिडियाले फलानु मिडियाले ए यस्तो असत्य राख्यो भनेर हामीमाथि नि गाल पर्न सक्छ, त्यही भएर सत्य तथ्य बुझ्न पऱ्यो। त्यो विधि त्यो उपचार गर्न चाहिँ पैसा कति लाग्छ यो बच्चा हुनेको पैसा लाग्छ होला नि?
हो, ठिक छ। तपाईँको अब त्यो विधिको चाहिँ होइन यति पैसा लाग्छ त्यति पैसा लाग्छ भनेर म भन्दै भन्दैन कि।
त्यसो लाग्छ भन्न मिल्दैन, नभन्नु।
ए
मैले बिरामीहरूलाई अहिलेसम्म होइन तिम्रो पूजा गरे अरू झाँक्रीले जस्तो 1 लाख लाग्यो, गुरु बेटी 1.5 लाख लाग्यो, 3 लाख लाग्यो भनेर मैले बिरामीहरूसँग पैसै लिएकै छैन। मैले पैसा लिने भनेको तपाईँको सामान जुटाउनलाई मात्रै हो कि, सामान त किन्नु पऱ्यो नि त।
ए पऱ्यो
म नेपाल सरकारको छोरो होइन, सामान पनि मैले आफैले किनेर पूजा राजा गरिदिनुलाई त सामान त किन्नु पऱ्यो तपाईँको।
पऱ्यो
हिजोको दिनमा त्यो 150 रुपियाँ केजीको स्याउ अहिले 360 रुपियाँ छ होइन। पूजा गरेपछि अलिअलि केही चिज बनाउनलाई त केही चिज घुमाउनु परेन, पूजा गर्नलाई सामान त किन्नु परेन।
पऱ्यो।
अब भोलि फेरि पूजा गर्दा गर्दै यो सामान पुगेन त्यो सामान पुगेन भनेर रातको 12 बजे मेरो गुरु आएर मलाई भन्यो भने त्यतिखेर मैले सामान कहाँ खोज्न जाने हो?
ऋतुले कति सिद्धायो? ऋतुले कति चढायो?
ऋतुले अब ऊ एकदम अहिले ठिक छ, मैले उसको पूजा गरिदिएँ, उसको अब रोग व्यथा पनि कम भइसकेको छ होइन। अब उसलाई यति पैसा लाग्यो त्यति पैसा लाग्यो भने मैले केही पनि भनेको छैन। पैसा लिएको छ भने सोध्नुहोस्, अहिले मेरै प्रतीक्षामा छ।
अब मैले त मोहनी लगाएन, मलाई हेरेको हेरै छ, रिस उठेर हो कि मसँग के भएर हो होइन, के छ त्यो?
छैन छैन।
धेरै केटाहरूले मोहनी लाउने जस्तो छ कि देखिन्छ कि एउटाले मात्र लगायो हो ऋतुलाई?
उसलाई यस्तो हो, एउटा केटा मान्छेले मोहनी लगाएको छ। अब ऋतुले तपाईँलाई हेऱ्यो भन्दैमा तपाईँले उसलाई हेऱ्यो भनेर मोहनी लाउने कुरो त हुँदैन नि त।
हेरिरहेको हेरे हेरे छ, हेरे हेरे छ, मलाई आउँदैन फेरि।
मोहनी लाउनलाई पनि तपाईँको 1%देखि 100%सम्म समय मिलाउनु पर्यो, सामान जुटाउनु पर्ला, अब एकैचोटि फोटो चाहिएला, लुगाफाटो चाहिएला, अब खानेकुरामा मोहनी लगायो भने खानेकुरा चाहिँ उहाँलाई खुवाउनु सक्नु पर्ला तपाईँले होइन र। हेर्दैमा मोहनी चाहिँ यो लाउने बनेको चाहिँ होइन।
हेर्नु न, हेरे हेरे छ
हेर्न त हेर्छ, भगवान्ले दुईवटा आँखा दिइसकेपछि आँखाले त्यो हेर्नलाई नै दिएको आँखाले हेरेर तपाईँ के फरक परेन नि,
यता हेरेको अगाडि
त्यो पनि
पर्छ त, पर्छ भने भन्नुहोस् है फेरि।
पर्नु त पर्दैन।
त्यही त
मोहनी भने के हो खास? मैले त्यो सोध्न चाहेँ। ल ल भन्नुहोस् त पटक, ल ठ्याक्क तपाईँले बुझाइदिनु दर्शकहरूलाई।
मोहनी बनेको तपाईँको के हो भन्दाखेरि एउटा मन मुटु जस्तै हो कि मोहनी होइन त।
ए अर्का मनमुटु क्याप्चर गर्ने,
अर्का मन मुटु दिमाग क्याप्चर गर्ने। अब मोहनी बिग्रिसकेपछि तपाईँ के हुन्छ?
जसको इच्छा नहुँदा नहुँदा पनि इच्छा लाग्ने बनाइदिने, बाध्य बनाइदिने।
बाध्य हुनु पर्यो। जसको अब तपाईँको अब इच्छा नहुँदा हुँदै पनि उसँगै जान मन लाग्ने, कहाँ देखाउँ र कहाँ भेटौँ हुने होइन। अब उसकै फोटो तस्बिर छातीमै राखेर हिँड्न मन लाग्ने कि।
हो, त्यो मैले सुनेको थिएँ। हाम्रो गाउँघरतिर पनि मोहनी लगायो अरे, बिहे गरेर अरे फलानाले मोहनी लगाएर भन्छन्, अनि त्यो फुकाएन भने बौलाउँछ अरे नि हो।
यस्तो हो तपाईँको मोहनी चाहिँ तपाईँको कुन कुन मोहनीले चाहिँ मान्छे बिग्रिँदैन भन्दाखेरि माया मोहनी, फुल मोहनी र प्रेम मोहनीले चाहिँ यो चाहिँ तपाईँको होइन। अब छोरा मान्छेले छोरी मान्छेले, छोरी मान्छेले चाहिँ छोरा मान्छेलाई मायासम्मको माटो बस्ने मोहनी हो। बिग्रिने भनेको चाहिँ तपाईँको छारो मोहनी, गाह्रो मोहनी, लाल मोहनी, चुनामुना हो कि यो चाहिँ बिग्रिन्छ। यो मोहनी बिग्रियो भने चाहिँ तपाईँको आफ्नो कपडा आफैले फुकालेर टाउकोमा राखेर हिँड्न बाध्य हुन्छ।
ए त्यस्तो पनि हुन्छ?
हुन्छ। तपाईँको अहिले तपाईँले जाँदा जाँदै बाटोमा दुई चारजना मान्छे भेट्न सक्नुहुन्छ, ए माग्दै हिँड्ने। अब कोही मान्छेहरू ढ्याङ्ग्रो स्याङ्ग्रो बजाएर नि हिँड्छ बाटो बाटोमा।
त्यसो भए तपाईँको उपचार भएन भने ऋतु बस्नेत, ऋतु कुनै बेला सडकमा नाङ्गै लुगा खोलेर हिँड्न नि सक्छ।
उसले आजभन्दा पहिले मलाई नभेटेको भए चाहिँ ऊ त्यही स्थानमा जान्थ्यो, तर अहिले अब मेरो हातमा आइसकेपछि त्यसलाई मैले कुनै हालतमा पनि त्यो स्थानमा पुऱ्याउँदिनँ कि पठाउँदिनँ।
त्यस्तो डेन्जरै रहेछ त, डेन्जरै रोग रहेछ।
मोहनी बनेको तपाईँ।
रितुजी ख्याल गर्नुहोस्।